अझै फुटाउन, अझै मार्न मराउन कसैलाई रहर होइन। अझै राजीनामा दिनुहोस् कि गर्नुहोस् भन्ने नै हामी सम्मान गर्छौँ। यति माग पुरा गरिदिनुहोस्, प्रत्यक्ष कार्य गरिदिनुहोस्। अझै हजुरहरूलाई हाई हाई गर्दै फुलमाला चढाएर होइन कहाँ कहाँ जय जयकार गर्दै हिँड्न पर्ने हो, झापादेखि दार्चुलासम्म हिँड्छौँ। यति सक्नुहुन्न भने 4 दिनभित्र राजीनामा दिनुहोस्, नभए तपाईँलाई पनि भगाएर हामी आउँछौँ या हाम्रो ठाउँमा अरू कोही आओस्, त्यसले पनि गरोस्। फेरि 13 दिनभित्र हामी सम्पूर्ण हत्यारालाई कारवाही गर्छौँ, भ्रष्टाचारको छानबिन गर्छौँ। 13 दिनभित्र बाचा भयो है, 13 दिनभित्र हामीले यो सम्पूर्ण भ्रष्टाचारको छानबिन गरेर संविधान संशोधन गरेर प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष निर्वाचन कार्यकारी घोषणा गर्छौँ। यही कार्तिक महिनाभित्र गर्छौँ। बाचा भयो, जेनजी एक छौँ, जेनजी एक हुनु होला। के गरिस् तिमीहरूले अहिलेसम्म? 40 वर्ष तै सत्तामा छस्, तिमीहरू पनि सत्तामा छस् होइन? अहिले पनि त्यो बाघको आश गरेर बस्छस्, अहिले पनि सेरालाई ओभरटेक गर्न सक्दैनस्, अहिले पनि ओलीलाई ओभरटेक गर्न सक्दैनस् महेश बस्नेत तैँले। अहिले पनि त नमर्दै होस्, अहिले पनि बाला कराउँदै बस है। तिमीहरूका भरौटेहरू सबभन्दा मेन देशका गद्दार र यो देशद्रोही तिमीहरू हौ। न नेपाली पञ्च तिमीमा, न नेपालीको माटोमा माया छ, न जनताको माया छ, न केहीको माया छ, सिर्फ दुईटा कुराको माया छ, पैसा र कुर्सी। कहिलेसम्म? र विदेशीको कलो कलो खाएर बाँचेछौ तिमीहरू विदेशीले दिएको है। देशका भएका सालहरू अवैधानिक गरेर, त्यसमा भएका जडीबुटीहरू अवैधानिक गरेर, त्यसमा भएको लोकल रक्सी अवैधानिक गरेर विदेशीको रक्सी ल्याएर 5 स्टारमा खाने यो चोर गद्दारहरू होइन होइन। न इन्ड्राइभ पथाउ आए यिनीहरूको न सुरक्षा गरेको छ, न यिनीहरूलाई गरी खानेछ। 5 लाखभन्दा धेरै आज यो देशमा ट्याक्सी व्यवसाय, बस व्यवसाय, ट्रक व्यवसाय होइन, अरू अरू व्यवसायहरू छन्। खै उनीहरूको बारेमा सोचेको? बाँच्न पाउनु पर्दैन, उनीहरूले गरी खान पाउँदैन। एउटा ट्याक्सी किन्दाखेरि एउटै कम्पनीको किन्रे, यो गुलामी होइन, यो गद्दारी होइन। किन किन्ने? मलाई जुन मन लाग्छ म त्यही किन्छु भन्न नपाउने होइन। यस्तो पनि हुन्छ। यिनीहरूले पैसा खाएर डिल गरेको होइन, यिनीहरूले त्यो सेटिङ गरेको होइन, हामीले बुझ्नु पर्दैन। त्यही भएर सम्पूर्ण ट्याक्सी व्यवसायहरू, सम्पूर्ण बस व्यवसायहरू, तपाईँहरू यो देशको सबैभन्दा मेन पिल्लर हो। तपाईँहरूले गर्दा यो सबै हिँड्न पाछन्, सबैले खान पाछन्। एक दिन ट्रक नचलोस् त ल, काठमाडौँका मान्छे भोकै मरेन भने मलाई भन्थ्यो भन्नु होला। एक दिन बस नचलोस् त ल, यहाँ कसरी चल्दो रहेछ यो देश? यो देशमा तपाईँहरूलाई जहिले पनि लडाए। आज किसानको एउटा सङ्घ, एमालेको सङ्घ, काङ्ग्रेसको सङ्घ, माओवादीको सङ्घ, किन एमाले काङ्ग्रेस हुनु पर्यो है? नेपाली किसान किसान एक हुनुहोस् न, मजदुर एक हुनुहोस् न, ट्याक्सी व्यवसायहरू यो भन्न उद्योग व्यवसायहरू सबै एक हुनुहोस् न। आज विद्यार्थी लडा छन्, डाक्टर लडा, हे डाक्टर, हे इन्जिनियर, हे वकिल, हे भनौँ न ठुला बडाहरू, आफूलाई खुब बुद्धिमानी सम्झिन्छौ नि तिमीहरू होइन? म पनि डाक्टरै हुँ, केही छैन, आपत्ति छैन। तर यो देश बिगार्न सबभन्दा ठुलो हात तिमीहरूकै छ। आफू आफू लडेर होइन, जुनियरलाई पेलेर, सिनियरहरू गरेर होइन, चोर र फटाहरूलाई ल्याएर नेता बनेर उनीहरूको चाकरी गर्ने तिमीहरू होइन। डाक्टरहरू चाकरी गर्ने छैन, न्यायाधीशहरू चाकरी गर्ने पर्दैन, न्यायाधीश भाषण कि छैनन्। डाक्टर चाकरी गर्ने डाक्टरहरू, डिनहरू भाषण कि छैनन् होइन। चाकरी गर्ने भन्न योहरू कर्मचारीहरू आज मुख्य स्थानमा पुगेका छन् कि छैनन्? कहिले छोड्ने हो, कहिले बुद्धि फिर्ने हो? कि तिमी साँच्चीकै गुलाम हौ, नेताहरूकै दास हौ, दासै हुन पढेको तिमीले? तिम्रो पढाइ, तिम्रो विज्ञता, तिम्रो ज्ञान कहाँ गयो? हो डाक्टर, इन्जिनियर, सम्पूर्ण बौद्धिक वर्गहरू हाम्रो अहङ्कार, हाम्रो घमण्ड र हाम्रो विभाजनले गर्दा चोर, फटा, तस्कर, गुन्डाहरूले यो देशमा शासन गरेका हुन्। यदि साँच्चीकै यो देश बन्न चाहन्छ भने हामी डाक्टरहरू एकजुट हौँ। 1 लाख तलब त मै पुऱ्याइदिन्छु, के गाह्रो छ है? हामी नर्सहरू एकजुट हौँ, हामी इन्जिनियर एकजुट हौँ, हामी सबैजना एकजुट हौँ, के गाह्रो छ? केही गाह्रो छैन। आजै हामीले यो देशमा स्वास्थ्य फ्री गर्न सक्छौँ, शिक्षा फ्री गर्न सक्छौँ होइन, सबै कुरा फ्री गर्न सक्छौँ। देशभित्रै बसेर सारा नेपालीलाई हामीले उपचार गर्न सक्छौँ। हामीलाई कोहीलाई अमेरिका जानु पर्दैन, कोहीलाई अस्ट्रेलिया जानु पर्दैन, कसैलाई कतै जानु पर्दैन। जस्ट हामीले गुलामी छोडिदिनु पर्यो। हाम्रो मानसिकता गुलामी हुनु भएन, हामी मालिक हुनु पर्यो। आफ्नो जीवनको, आफ्नो प्याटर्निटीको त मालिक हुँ नै यार साथी हो है। न्यायाधीशहरू तपाईँहरू पनि पीडित हुनुहुन्छ, वकिलहरू तपाईँहरू पनि पीडित हुनुहुन्छ, इन्जिनियरहरू घुस नखाम तलबले पुग्दैन, घुस खाम अब इमान्दारिताले दिँदैन है। इमान्दार इन्जिनियर जति विदेशका छन्, चोर फटा भ्रष्ट मात्रै देशमा बस्न लायक छ। यसलाई साँच्चीकै चोर्ने हो भने इन्जिनियर एक हुनुहोस्। यो देशमा हामीले कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो बनाउँदैछौँ। 7 प्रदेशमा 7 चक्र र नेपाललाई स्वर्गको नमुना बनाउँदैछौँ। विश्वकर्माको सन्तान हो तपाईँहरू, जसले पृथ्वी लोक मात्र नभएर स्वर्गलोकको डिजाइन पनि उनीहरूले गरेको हो है। म त्यही भएर चाहिँ हजुरहरू इन्जिनियरहरूलाई एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँलाई महिनाको 4-5 लाख आनन्दले कमाउनुहुन्छ, जस देशमा चाहिँ सुशासन कायम गर्नु पर्यो, तपाईँहरू एकदिकका हुनु पर्यो, एकजुट हुनु पर्यो, लड्नु पर्यो। म यहीबाट हजुरहरूलाई जानकारी दिन चाहन्छु। र सम्पूर्ण नर्सहरूको आन्दोलनमा हाम्रो एकबद्धता छ। भोलिदेखि हामी 12 बजे ग्रान्ड हस्पिटलबाट सुरु गर्छौँ र देशका हरेक प्राइभेट हरेक सरकारी हस्पिटलमा डाक्टरको तलब र नर्सको तलब र पत्रकारको तलब, सुरक्षाकर्मी सरसफाइकर्मी तलब सम्मानजनक नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। म यहीबाट घोषणा पनि गर्न चाहन्छु। सुरक्षाकर्मीहरू, तपाईँहरूलाई जतिको पीडित यो देशमा कोही पनि छैन है। यता जनताले पनि तपाईँलाई हानेछन् होइन, पुलिस सरकारले पनि तपाईँलाई हाने, तपाईँहरू स्यान्डविच हुनुभएको छ। न तपाईँलाई राम्रो तलब दिएछ, न बस्ने ठाउँ दिएछ, न सेवा सुविधा दिएछ, न के दिएछ। 22,000को तलबमा काठमाडौँ ल्याएर कसरी बाँच्न सक्छ होइन? अलिकति बढ्यो भएपछि 28,000, एसपी पुगे 36,000, के हुन्छ यसले भन्नु? यो भन्नु अलिकति पुगेपछि माथि पुगेपछि के हुन्छ यसले? के गर्ने हो? पुग्दैन नि त होइन। संसदको तलब बढाउन सक्छस्, मन्त्रीले आफ्नो तलब आफै तोक्न सक्छस्, तर गरिब सुरक्षाकर्मीहरूलाई बचाउन सक्दैनस् तिमीहरूले। उनीहरूको ठाउँमा बसेर हेर न, दसैँमा ढुङ्गा पनि उनीहरूले खानुपर्ने होइन, सबै कुरा उनीहरूले खानुपर्ने, तर उनीहरूको भविष्य सोच्नु पर्दैन होइन। त्यही दुबई पुलिस हेर, त्यही इन्डियन पुलिस हेर, कुन शान छ, कुन वीरता छ। नेपाली पुलिस बिचरा आफैलाई पुलिस भन्न पनि लाज लाग्ने भएको छ यो देशमा होइन। केटी पत्याउँदैनन् भन्ने अवस्था भइसक्यो यो देशमा, हरेक क्षेत्रमा हरेक वर्गमा। साँच्चीकै रियालिटी हो यो, गलत होइन, यो कुरा खराब होइन। छोरी दिनु पर्यो भने अमेरिका कि अस्ट्रेलिया भनेर खोज्नुपर्ने अवस्था आइसक्यो। भन्न खोजेको हरेक पेसाको हालत यही हो, मैले एउटाको भन्न खोजेको होइन। र सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थी सङ्गठनहरू, सम्पूर्ण यो विद्यार्थी नेताहरू, सम्पूर्ण यो सबैजनाहरू है, हजुरहरूलाई एउटा अनुरोध, विद्यार्थी भनेका देशका भविष्य हुन्, देशका कर्णधार हुन् है। जुन तिमीहरूले विद्यार्थी सङ्गठन बनाएर भाइ भाइलाई लडाउने, दाजुभाइमा मनमुटाव गराउने गरेका छौ, एकदमै गलत हो। सुजन गडरिया, अर्को के दुजाङ सुजाङ के के हुन् होइन, को को हुन् मैले राम्रोसँग सबैलाई चिन्दिनँ, तर यदि साँच्चीकै नैतिकता छ, साँच्चीकै विद्यार्थीका लागि हो, साँच्चीकै इमान्दारिता छ भने आजै पार्टी परित्याग गर, आजै सबै कुरा परित्याग गर, नेपाली बन, नेपाली बनेर आऊ, जेनजीका मागहरू पुरा गर, तिम्रा पनि माग हुन् है, तिमी पनि आऊ। र सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ विद्यार्थी राष्ट्रका लागि भनेर एउटा सङ्गठन बनाउनु, नेपाली हुनु, सबैलाई मिलाउनु, सबैलाई जुटाउनु र विद्यार्थीका हक अधिकारहरू होइन, विद्यार्थीले पढ्न पाउने अधिकार, फ्रीमा पढ्न पाउने अधिकार होइन, उपचार पाउने विद्यार्थीको अधिकार होइन, गाडी साडी बिजुली सबै कुरामा विद्यार्थीको अधिकार होइन, होइन, विद्यार्थीको अधिकार निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य हो नि, विद्यार्थीको माग त्यो हो नि, त्यो माग गर न। खै विद्यार्थी सङ्गठन कहिले भन्यौ हाम्रो यतिजना 80 जना भाइ बहिनी मर्दा आयो तिमीहरू, एकचोटि केही वक्तव्य निकाल्यौ, तिम्रा बारले राम्रो गर्दैको हामीले विद्रोह पनि गर्थेनौँ। आज तिम्रा बारलाई बचाउन बोल्दैछौ, भ्यार भ्यार गर्दैछौ, बन्द गर, तिमीहरूको भ्यार भ्यार बढी भइसक्यो। जमानादेखि सुनेको तिमीहरूले केही माक्को मार्दैनौ, तिमीहरू पनि, तिम्रो बा पनि हुत्यारा, तिमीहरू पनि हुत्यारा हौ। यहीबाट म एकदमै क्लियरली भन्न चाहन्छु है। र सम्पूर्ण युवा सङ्घ, नेभी सङ्घ, के के सङ्घ, तरुण दल, के के दल है, देश बिगार्नुमा सबभन्दा ठुलो हात र सबभन्दा नामर्द तिमीहरू हौ है। मेरो घरमा मेरो हजुरबा छन्, मेरा बा छन्, म छु। मेरा हजुरबालाई गाली गरेर बस्ने हो देश बनाइनस् भनेर मैले हजुरबालाई कराएर बस्ने हो कि मैले बनाउने हो मेरो देश? तिमीहरू नामर्दहरू अब अझै पनि हजुरबालाई गाली गर्दै बस, अझै त्यो बुढा बाको आश गर्दै बस, बा देश बनाएन, बा देश बनाएन, बा देश बनाएन, मर्छौ बा बिना तिमीहरू। देशलाई गद्दार गर्ने तिमीहरू हौ। अहिले त बुझ, अब त बुझ। ए महेश बस्नेत, तैँले के गरिस् आजसम्म देशका लागि? ए गगन थापा के गरिस् तैँले देशका लागि? जनतालाई लडाउने, विद्यार्थी लडाउने, गाउँ गाउँमा जाने, युवा लडाउने, स्कुल स्कुलमा जाने, कलेज कलेजमा जाने, विद्यार्थी लडाउने, विदेशीको नुन खाने, एमसिसी चाहिन्छ मुन्टो उडाउँछु भन्दा के गरिस्? के गरिस् तिमीहरूले अहिलेसम्म? 40 वर्ष तै सत्तामा छस्, तिमीहरू पनि सत्तामा छस् होइन? अहिले पनि त्यो बाघको आश गरेर बस्छस्, अहिले पनि सेरालाई ओभरटेक गर्न सक्दैनस्, अहिले पनि ओलीलाई ओभरटेक गर्न सक्दैनस् महेश बस्नेत तैँले। अहिले पनि त नामर्दै होस्, अहिले पनि बाला कराउँदै बस है। तिमीहरूका भरौटेहरू सबभन्दा मेन देशका गद्दार र यो देशद्रोही तिमीहरू हौ। न नेपाली पञ्च तिमीमा, न नेपालीको माटोमा माया छ, न जनताको माया छ, न केहीको माया छ, सिर्फ दुईटा कुराको माया छ, पैसा र कुर्सी। कहिलेसम्म? र विदेशीको कलो कलो खाएर बाँचेछौ तिमीहरू विदेशीले दिएको है। देशका भएका सालहरू अवैधानिक गरेर, त्यसमा भएका जडीबुटीहरू अवैधानिक गरेर, त्यसमा भएको लोकल रक्सी अवैधानिक गरेर विदेशीको रक्सी ल्याएर फाइभ स्टारमा खाने यो चोर गद्दारहरू होइन। आज मेरा मगर आमा, आज मेरा गुरुङ आमा गाउँमा बसेर दिनरात नभनिकन चाम फलाएर होइन रक्सी बनाएको पोखिदिने, अनि यसको हजुरबाउले चाहिँ यहाँ बसेर रक्सी खान चाहिँ हुने रे। फेरि संसारभन्दा राम्रो हाम्रै रक्सी होइन, हाम्रै गाउँको होइन, हाम्रै ठाउँको होइन है। त्यही भएर चाहिँ किसानहरू, जनताहरू, युवाहरू बुझ्नुहोस् है। बुझ सुजन तिमी पनि बुझ, दुजाङ तिमी पनि, अरू को को छौ तिमीहरू पनि बुझ। हेर महेश बस्नेत तिमीले पनि बुझ है। देश तिमीहरूले बनाइदिएको है, तिम्रा बाबाहरूले बनाइदिएको है, तिमीलाई गुन्डुमा गएर लुक्नु पर्ने थिएन, नयाँ कुटी बनाउनु पर्ने थिएन, हामी आफैले कुटी बनाएर राखिदिन्थ्यौँ, सम्मान गरेर राखिदिन्थ्यौँ त्यहाँनिर है। यहीबाट चुनौती दिन चाहन्छु, आऊ महेश बस्नेत, आऊ गगन थापा, बसौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव लडौँ, तिमीहरू पनि लड। चुनौती दिन चाहन्छु, गाउँ गाउँमा जाऊँ, ठाउँ ठाउँमा जाऊँ, भोट मागौँ, कसले जित्दो रहेछ, कसले देश बनाउँदो रहेछ। यही चेयरमा आऊ, यही टेबलमा आऊ महेश बस्नेत, यही टेबलमा आऊ यो गगन थापा, यही टेबलमा आऊ अरू नेताहरू। बहस गरौँ, देश कसरी बन्छ, देश कहाँबाट बनाउन सकिन्छ, देश कसरी बनाउन सकिन्छ, सल्लाह गरौँ, सल्लाह गरौँ, भिजन बनाऊँ, सबै कुरा बनाऊँ। हिम्मत छ भने, छैन तिमीहरूको हिम्मत है, अब भाग, काम छैन तिमीहरूको यहाँ। विदेशमा बस्ने नेपालीहरूप्रति म एकदम एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु है त है। सो विदेशमा बस्ने नेपालीहरूले पैसा पठाएर हामीले तलब खाएर हामी बाँचिरहेको हो कि है। दुःख के कुरामा लाग्छ भन्दाखेरि चाहिँ फोटाहरू कहिले कहिले राम्रा देखिन्छन्, तर अमेरिकामा पनि सुख छैन कि साथी हो। अस्ट्रेलिया, क्यानाडा कहीँ पनि तिमीहरूले बुझेछौ नि त होइन। सुख खोज्दै पैसा खोज्दै सुख खोज्दै भौतारेको होइन। मलाई पनि लाग्थ्यो पहिला पहिला पैसा भएपछि खुसी हुन्छ कि, मैले पनि 5वटा गाडी लिएर हिँड्थेँ कुनै बेला होइन। सबै कुरा थियो, जमानामै कमाइथ्यो, सबै कुरा थियो, तर त बेचैनी मात्र बढी हुँदो रहेछ, निद्रा पनि लाग्दैन रहेछ कि पैसा चोरिदिने हो कि के हुने हो कि भनेर है। जुन दिन सबै कुरा बेचियो, जोगी भई आनन्द जिन्दगी है। अन्तिममा खुसी भनेको चाहिँ आफैभित्र छ, आफ्नै जन्मभूमिमा छ, आफ्नै हजुरबासँग छ, आफ्नै हजुरआमासँग छ, आफ्नै माटोमा छ, आफ्नै खानामा छ, आफ्नै पानीमा छ है त साथी हो। अमेरिका जाऊ, अस्ट्रेलिया जाऊ, जहाँ युरोप जाऊ, जहाँसुकै जाऊ, जतिसुकै ठुला घर बनाऊ, केही खुसी हुँदैन राजा है। जननी जन्मभूमि श्रा स्वर्गादपि गरिएपछि गाउँमा आउन, आफ्नै ठाउँमा जाउँ न। नेपालमा त यस्तो देश हो, खोलाको किनारमा गएर बल्छी हानेर जिन्दगी चल्छ, चल्दै चल्दैन, माछा खाए बाँचिहाल्यो नि। जङ्गलमा गएर कन्दमूल खाए जिन्दगी चल्छ होइन। यति धेरै फलफुल त जङ्गलमै छन् भनेपछि नेपाल गरिब होइन कि गरिब बनाइएको हो है। अब धेरै कराइयो, धेरै नकरौँ होइन। त्यही भएर विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि कसै न कसै खानुभएको छ नि नेपालको खाइदिनुहोस् न, हामी ल्याइदिन्छौँ, हामी पुऱ्याइदिन्छौँ। संसारको सबै ठाउँहरूमा हामी एक एकवटा मेड इन नेपाल स्टोर बनाउँदैछौँ है त है। अहिले हाम्रो खास हिमालय इन्टरनेसनल एक्सपो भनेर हामीले एक्सपो गर्दैछौँ। नेपालमा हामीले 5 वर्ष भइसक्यो गरेको। नेपालमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा हरेक देशमा चाहिँ हामीले एउटा प्रदर्शनी गरेर नेपालको उत्पादन पुऱ्याइन्छौँ। कहीँ न कहीँ घुम्न जानुहुन्छ नि त साथी होइन र? नेपाल आइदिनुहोस् न, आफू जन्मेको हुर्केको ठाउँ साथीहरू पनि ल्याइदिनुहोस्। 1 करोड त नेपाली विदेश छन्, उनीहरू घुम्न आइदियो भने 1 करोड पर्यटक पुग्छन् कि। तर यहाँ 10 लाख पर्यटक ल्याउन महाभारत छ कि यहाँनिर, यस्तो राम्रो देशमा के, जब कि होइन, यस्तो राम्रो देश छ क्या हाम्रो है। अब के छ भन्दाखेरि चाहिँ यो विदेशमा नेपालीहरूलाई चाहिँ म अर्को कुरा चाहिँ के भन्छु भन्दा कहीँ न कहीँ त लगानी गर्नुभएको छ नि, तपाईँको गाउँ तपाईँको ठाउँमा लगानी गरिदिनुहोस् न। बिरुवा त हामी रोपिदिन्छौँ, 1 लाखमा तपाईँको हजारवटा बिरुवा हुन्छ, हजारवटा बिरुवा भने एउटा गाउँ भरिन्छ के। ठुलो लगानी केही चाहिन्छ र? त्यही बिरुवाले अहिले रोप्यो भने 10 लाख रुपियाँ 10 वर्षमा दिन्छ के। अगरबत्ती रुद्राक्ष, बोधिचित्त, चन्दन, रक्तचन्दन, रक्तचन्दन खेती गरौँ न के बिग्रिन्छ है। श्रीखण्ड खेती गरौँ के बिग्रिन्छ? देशभरि बोधिचित्त लगाइदिउँ के बिग्रिन्छ? आफै आफको जङ्गल बनाइदिउँ के बिग्रिन्छ? अक्सिजन दिने होइन, आफूले अक्सिजन दिँदैन र होइन र? हिमालभरि स्याउको जङ्गल बनाइदिउँ के बिग्रिन्छ? दिँदैन र? दिन्छ नि त। हरेक बोटमा पैसा छ के साथी हो, हरेक झाडीमा पैसा छ, हरेक माटोमा पैसा छ, हरेक ढुङ्गामा पैसा छ के साथी हो है। अब यसमा चाहिँ मैले विपन्न महिलाहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू महिलाहरूलाई यिनीहरूले जहिले पनि हेपेको छ कि यो फेरि यो देश नारीले बचाएको, नारीले चलाएको देश हो है। महिलाहरू तपाईँ आफैलाई कमजोर नसोच्नुहोस्, तपाईँ दुर्गा माताकै सन्तान हो, तपाईँ भद्रकालीकै सन्तान हो, तपाईँ महाकालीकै सन्तान हो, तपाईँ सुपादेउरालीकै सन्तान हो है, तपाईँ राप्ती माताकै सन्तान हो, तपाईँ मेचीकै सन्तान हो, सबै जानकीकै सन्तान हो, तपाईँ सीताकै सन्तान हो है। सबै देवीहरूले चलाएको, देवीहरूले बनाएको देश हो क्या हाम्रो, त्यस्तो दिव्य ऊर्जा भएको देश हो। अहिले आएर हेर्नुहोस् न, दिनमा 400वटा बलात्कारको प्रयास हुन्छ है। आजै कता कता बलात्कार भइसकेको छ, के के भइसकेको छ है, यो सबै कुराहरू हो। त्यही भएर चाहिँ तपाईँहरूले हामीले बलात्कारीहरूको खुट्टा काट्ने, हात काट्नेदेखि लिएर ज्यानै लिनेसम्मको पनि हामीले कानुनहरू बनाउनेछौँ। भ्रष्टाचारीहरूलाई र बलात्कारीहरूलाई चाहिँ यो देशमा ठाउँ छैन। कसैले पनि बलात्कार गर्नुभन्दा अगाडि 50 चोटि सोचोस् के यो त दुर्गा माताकै सन्तान हो, यसले त महिषासुरलाई पनि मारेको, हामीलाई त के बाँकी राख्ला है, यो त महाकालीकै सन्तान हो, यसले त सबैलाई खत्तम गरेको। यो भाव हामीले दिनुपर्छ। हाम्रा भाइ बहिनी, हाम्रा शिशु शिशु कन्याहरूलाई हामीले महाकालीको विद्या सिकाउनुपर्छ, भद्रकालीको विद्या सिकाउनुपर्छ, तन्त्र मन्त्र सबै सिकाउनुपर्छ। हाम्रो वीर होइन देवी बनाउनुपर्छ हाम्रो नानी बाबुहरूलाई। कसैले नेपाली महिलामाथि ठाडो आँखाले हेर्न पनि हिम्मत नगरोस् के।
बलात्कारको प्रयास त टाढाको कुरा हो, कसैले गर्नै नसकोस्। त्यही भएर सम्पूर्ण महिलाहरूको साथ पाउँछौँ भन्ने आशा गर्दछौँ। र आजदेखि दलित भन्ने शब्द हटेको म घोषणा गर्न चाहन्छु है त। कसैले पनि यो दलित भन्ने शब्दै कहीँ पनि प्रयोग नगर्नु होला है। हाम्रा जातीय व्यवस्था त्यस्तो गलत होइन कि काम बाँडेको, कोही शुद्ध छ एकदम केही भन्न आफ्नो काम गरिरहेछ, कोही क्षेत्रीय छ देश बचाइरहेछ, कसैले ज्ञान बाँडिरहेछ होइन, कसैले व्यापार गरिरहेछ, काम बाँडेको, कोही सानो कोही ठुलो भन्छ भने आजै होला, आजैदेखि कसैले म ठुलो जात भन्छ, म ठुलो मान्छे भन्छ अनि ल्याउनु होला, हामीलाई त्यस्तो मान्छे चाहिएन। के कारबाही गर्नुपर्छ, के सजाय दिनुपर्छ आज हामी पनि गर्छौँ। हिजो वीरगन्जबाट फोन गर्दै थिएँ, दलित बहिनीहरूलाई त यत्तिकै बलात्कार गरिदिन्छन् त्यहाँ। कसैले दलित भनेर हेप्ने प्रयास मात्र गरिस् र जनजातीय केही भनेर हेप्ने कसैले सानो सोचिस् भने तेरो आँखा फुटाउने मात्र होइन, तेरो घाँटी काट्न हामी आउँछौँ। हामी पनि काल भैरवका सन्तान भएर आएछौँ, याद गर है। सबैजनाले यहीबाट म चुनौती दिन चाहन्छु, सम्पूर्ण मुस्लिमहरू, सम्पूर्ण क्रिस्चियन, आदिवासी सबैलाई हामीले वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र बनाउँछौँ भन्दै गर्दा पहिला हिन्दू राजा हुँदा हामीले लगाइदिएको थियौँ, कसैलाई लगाइदिएको थिएनौँ नि त। हो, हजुरहरूलाई पनि एकदम सम्मानसहित यो देश सबैको हो, साझा हो भनेर यहीबाट चाहिँ हामीले राख्ने छौँ भन्ने कुराहरू बाचा पनि गर्न चाहन्छु। हजुरहरूको संस्कार संस्कृतिप्रति हाम्रो माया छ। सम्पूर्ण मुस्लिम, सम्पूर्ण यो उत्पीडित वर्ग सबैलाई हामीले चाहिँ सम्मानसहित यही देशमा बस्न दिने र हजुरहरूको सम्पूर्ण सेवा सुविधाहरू दिने ऊ पनि भन्न चाहन्छौँ। अपाङ्गता भएका व्यक्तिहरू 5,16,000 हुनुहुन्छ नेपालमा अहिले है। हजुरहरूलाई यो विदेशीबाट एजेन्ट ल्याउने दुई चारजना नेता बनेछन्, उनीहरूले पैसा लिएछन्, त्यो बाहेक केही पनि पाएको छैनन् है। त्यही भएर हरेक पालिकामा हामी अपाङ्गता भएका व्यक्तिहरूलाई हामी सक्षम छौँ, we are able, हामी सक्षम एउटा कार्यक्रम लिएर आउँदैछौँ। त्यसमा चाहिँ पहिलो चरणमा हामी हजुरहरूलाई क्षमता पहिचान गर्छौँ, शिविर गर्छौँ, स्वास्थ्य शिक्षा फ्री पुर्याउँछौँ। दोस्रोमा हजुरलाई चाहिने के हो, रोजगार चाहियो कि तालिम चाहियो कि हातखुट्टा चाहियो त्यो दिन्छौँ। र तेस्रोमा चाहिँ हामीले काउन्सिलिङ गरेर प्लेसमेन्ट गर्छौँ है त है। अब देशको इतिहासहरू पनि लामो छ, म धेरै कुरा भन्न चाहन्न। पानी। अब अन्तिममा मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ है, एकछिन है त साथी हो है। अब यो देश हामीले कस्तो परिकल्पना गरेछौँ र पैसा कहाँबाट ल्याउँछ, दुईटा कुरा मात्रै भन्छु ल। अब यो देशलाई चाहिँ हामीले कस्तो परिकल्पना गरेछौँ, हामीले पृथ्वीलाई कस्तो परिकल्पना गरेछौँ भन्छु है त। हामीले यो पृथ्वीको नाम चाहिँ हरित स्वर्ग राखेछौँ है त, ग्रिन हेभन है। यो हरित स्वर्गका सातवटा भागहरू छन्, सातवटा महाद्वीपहरू, त्यो मध्ये सबै स्वर्ग हुन्। स्वर्गको पहिचान नेपाल, स्वर्गको पहिचान इन्डिया, स्वर्गको पहिचान चाइना, अमेरिकन स्वर्ग, अस्ट्रेलियन स्वर्ग, त्यो हामीले गएर बनाउने हो। फेरि अमेरिका बस्ने नेपालीहरूले त्यहाँ हाम्रो यो स्वर्ग हो, हामी सबै सत्य हौँ भनेर त्यहाँ फैलाउनु होला, अस्ट्रेलिया अफ्रिका सबैतिर फैलाउनु होला है। अनि हामीले नेपाललाई स्वर्गको पहिचान नेपाल, नेपालको सातवटा प्रदेश सरकार र मन्त्री खारेज, तर सातवटा प्रदेशलाई हामीले सातवटा महाद्वीपका शान्ति सङ्गठन बनाउनु पर्ने हुनाले एक नम्बरमा उत्तर अमेरिका शान्ति सङ्गठन, दुई नम्बरमा अफ्रिकन शान्ति सङ्गठन, तीन नम्बरमा दक्षिण अमेरिकन शान्ति सङ्गठन, चार नम्बरमा युरोपियन शान्ति सङ्गठन, पाँच नम्बरमा एसियन शान्ति सङ्गठन, छ नम्बरमा भनौँ न अस्ट्रेलियन शान्ति सङ्गठन र साथमा अन्टार्क्टिकाको शान्ति सङ्गठन र कपिलवस्तुमा विश्व शान्ति सङ्गठनको राजधानी अस्ति हामीले उद्घाटन गरेर आएको छौँ, हामीले त्यहाँ बनाउँदैछौँ है त। न्याय नपाए गोर्खा जानु भनेर सार्थक बनाउनका लागि गोर्खामा विश्वको सबभन्दा ठुलो सर्वोच्च अदालतको लागि हामीले जग्गा फाइनल गरेर त्यहाँ हेरेर आएको छौँ। अनि दुई तिन ठाउँमा छ, त्यहाँ हामीले बनाउँदैछौँ। विश्वमा सबभन्दा धेरै स्विस ब्याङ्कमा पैसा इन्डियन र चाइनिजको रहेछ के। स्विजरल्यान्डसम्म राख्न पनि गाह्रो होइन, लिन निकाल्न पनि गाह्रो, बरु नेपालको धनगढीमा बनाइदिउँ न होइन, राख्न पनि सजिलो, निकाल्न पनि सजिलो। त्यो मात्र नभएर नेपालको हरेक जिल्लालाई हामीले स्वर्गको टुक्राको हामीले प्रदेशको नाम पनि आफै राखेको छौँ है त। एक सर्वोच्च प्रदेश state of great Mount Everest, दुई देवी राज्य the state of goddess, तीन देव राज्य स्टेट अफ गड होइन, Pashupatinath Buddha Allah Christ together happily, चार स्टेट अफ प्याराडाइज सपनाको राज्य, पाँच स्टेट अफ पिस शान्तिको राज्य, छ स्टेट अफ सिभिलाइजेसन सभ्यताको राज्य, सात स्टेट अफ ब्रेभरी वीरताको राज्य महाकाली भएको ठाउँ है त। हाम्रो देश भनेको चाहिँ सर्वोच्च देश हो, सगरमाथाको देश हो, देवी देवताहरूको देश हो, सपनाको देश हो होइन, सभ्यताको शान्तिको देश हो, सभ्यताको देश हो, वीरताको देश हो भनेर चिनाउन खोजेको है त होइन। नेपालका हरेक जिल्लालाई हामीले स्वर्गको टुक्रा भन्छौँ है त। स्वर्गको टुक्रा झापा, स्वर्गको टुक्रा महोत्तरी, स्वर्गको टुक्रा धनुषा, स्वर्गको टुक्रा अर्घाखाँची हामीले किन भन्छौँ भन्दाखेरि चाहिँ स्वर्ग जस्तै छ क्या हाम्रो देश, साँच्ची हो। हामीले स्वर्ग बनाउन खोजेको होइन, यो देश पहिल्यै स्वर्ग छ, सबै मान्छे भगवान जस्ता छन् यो देशका, देश स्वर्ग जस्तो छ, मान्छे भगवान जस्ता छन् होइन। शासक चाहिँ राक्षसहरूले ल्याएर राखिदिए के, अब चाहिँ देवता जस्ता शासक आएछन्, अब देवताले राज्य गर्छन् यो देशमा भन्न चाहन्छु मैले है। स्वर्ग जस्तो देश र भगवान जस्ता जनतालाई साक्षी राखेर हरेक नेपालीलाई शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा एक वर्षभित्र निःशुल्क गर्ने, एक महिनाभित्र जेन्जीका माग सबै पुरा गर्ने, 5 वर्षमा हरेक नेपालीलाई करोडपति बनाउने, 8 वर्षमा देशलाई स्वर्गको नमुना बनाएर 18 वर्ष 21औं शताब्दी त नेपाल 22 नेपालबाट सुरु हुन्छ नि। 22औं शताब्दी कहाँबाट सुरु हुन्छ? नेपालबाट सुरु हुन्छ नि त है। संसार विश्व ब्रह्माण्डमा हो 22औं शताब्दीमा पृथ्वी स्वर्ग हुन्छ। हामीले बनाउँछौँ, उहाँहरूले बनाउँछ, तपाईँहरूले बनाउनुहुन्छ, तपाईँहरूले बनाउने हो। यो सम्भव छ, सोच हो कि साथी हो। हाम्रा शिवले संसारभरि योग फैलाउन सक्ने, ध्यान फैलाउन सक्ने, हाम्रा बुद्धले संसारभरि शान्ति फैलाउन सक्ने होइन, हाम्रा बलि राजाले गुल्मीमा बसेर पृथ्वी लोक कब्जा गर्न सक्ने, हाम्रा बामन अवतारले उ गर्न सक्ने, हामीले नसक्ने, हामीले नसक्ने भन्ने हुन्छ? हुँदैन नि त। हामी सक्छौँ, हामी गर्ने हो है त। अब अन्तिममा मलाई सबभन्दा धेरैले सोधेको प्रश्न, पैसा कहाँबाट ल्याउँछस् भनेर है त है। अहिले भर्खरै है मैले नेपालको हिसाब किताब बुझाइदिन्छु है त। बजेट कस्तो हुनुपर्छ, बजेट कस्तो छ। अस्ति हाम्रो बजेट भाषण थियो। हरेक वर्ष हामीले महालक्ष्मी पूजाको दिन, लक्ष्मी पूजाको दिन हामीले बजेट भाषण गर्छौँ। असारे बजेट हामीलाई चाहिँदैन है। यो बजेट भाषणमा हामीले के के गर्यौँ, अघि भनेका कुरा चाहिँ महालक्ष्मीको प्रार्थना गरेर सबै गरेर अब यो सकिन्छ, 100 खरब पैसा आउँछ एक वर्षमा, 5 वर्षमा 3000 खरब पैसा आउँछ भन्ने आत्मविश्वास भएर भनेका कुराहरू हुन्। हरेक नेपाली कसरी करोडपति हुन्छ अहिले भर्खरै पनि छ है त साथी हो है। नेपालको अहिले भर्खरै म हजुरहरूलाई भन्छु, कतिवटा साल छ नेपालमा गर्नुभएको छ कसैले? मैले गनेको छु सर। कतिवटा पहाड छ हेर्नु भएको छ? कतिवटा हिमाल छ नेपालमा गर्नुभएको छ? कतिवटा फलाम खाइन्छ गर्नुभएको छ? कतिवटा तामा खाइन्छ हेर्नु भएको छ? कतिवटा युरेनियम खाइन्छ हेर्नु भएको छ? कतिवटा हिमाल, कतिवटा भन्नु यो कुराहरू छन्। तपाईँलाई ओमकार हिमाल कहाँ पर्छ थाहा छ? बडी मालिका किन भन्यो थाहा छ? झापाको किरा भन्नु सती शिव सताक्षी धाम कसरी शिव सताक्षी भयो थाहा छ? दक्ष प्रजापतिले सतीलाई जन्माएको कहाँ मारेको कहाँ थाहा छ? बाह्रको बुनियाद भन्ने थाहा छ? किरातेश्वर महादेवले के गर्नु भयो भन्ने थाहा छ? पाथिभरा माताले के गरिन् थाहा छ? बडी मालिकादेखि छोटी मालिकासम्मका 16वटा धामहरू हामीलाई थाहा छ। उग्रताराले के गरिन् हामीलाई थाहा छ। तलपट्टिको परशुराम को हुन् हामीलाई थाहा छ। हाम्रै अर्घाँचीमा जन्मेको पाडिनी को हुन् हामीलाई थाहा छ। हाम्रै सिंहेश्वर 84,000 ऋषिमुनि को हुन् थाहा छ। वेदव्यासले के गरे थाहा छ हामीलाई। हाम्रो जरा काट्यो क्या साथी हो है। हाम्रो रुख ढल्ने बेलामा जरा काटियो क्या। हाम्रो संस्कार, संस्कृति, परम्परा, वेशभूषा, भाषा भनेको चाहिँ हाम्रो जरा हो। हाम्रै 1 2 3 4बाट उनीहरूले 1 2 3 पो पत्ता लागेको हो साथी हो। हाम्रै 7वटा बारबाट, हाम्रो सन्डेबाट, हाम्रो रवि भन्न आइतबारबाट सन्डे बनाएको, हाम्रो मुन भनेको के अरे सोमबार भनेको सोम भनेको मुन, मुनबाट सोमबार बनाएको, हाम्रै 365 दिनबाट चोरेर 365 दिन बनाएको, हाम्रो एकलाई 1 गरेर 1 बनाएको, हाम्रो दुईलाई यस गरेर 2 बनाएको, हाम्रो चारलाई यस गरेर 4 बनाएको। यिनीहरूको त I I I I I I I वाला सिस्टम थियो नि त तिनीहरूको, होइन र? सबै हाम्रै चोरेको ज्ञान कहिले पनि सूर्य पश्चिमबाट उदाएको देख्नु भएको छ? छैन नि। ज्ञान पनि कहिले पनि पश्चिमबाट उदाउँदैन, पूर्वबाटै उदाउने हो, हामीबाटै उदाउने हो। अहिलेको चेतनाको स्तरको कुरा गर्छु है त मैले, म यसैको डक्टर। अहिले पृथ्वीको चेतना कुन स्तरको छ थाहा छ? छैटौँ स्तरको छ, लेभल 6 भन्छ नि सिभिलाइजेसनको है। हाम्रा पुर्खा कति स्तरका थिए थाहा छ है? 14 स्तरका थिए हाम्रा पुर्खा। पृथ्वी लोकमा बसेर, पृथ्वी त सानो थियो हाम्रा पुर्खालाई, भूर्लोक, भुवर्लोक, स्वर्गलोक, नर्कलोक सबैबाट चलाउँथे हाम्रा पुर्खाले। हाम्रा पुर्खा खतरा थिए के, हाम्रो इतिहास खतरा थियो, हाम्रो संस्कार संस्कृति संसारमा महान थियो। भन्न खोजेको हाम्रो साल, मेरो हजुरबाको नि हजुरबाले बनाएको घर अहिले पनि छ, 300 वर्ष भयो, फलाम भन्दा पनि बलियो साल। नेपालमा 3600 करोडवटा साल छन् अहिले है। त्यो मध्ये 50% काट्नु मिल्छ, थाहा छ हजुरलाई कतिवटा छन् अरे नेपालमा साल? 3600 करोड गर्नु है गएर है। दुईटा जिल्लामा अर्घाँची र कपिलवस्तु मात्र 86,00,400वटा छन्, हामीले गनेर आएको छौँ त्यहाँनिर हिजै आएको है। नेपालमा कतिवटा फलाम खान्छ, त्यो साललाई कति पर्छ थाहा छ? एउटा सालको बोटलाई कति पर्छ एभरेजमा है? एकजना व्यक्तिको नाममा 12वटा साल दिन मिल्छ क्या अहिले। एउटा साललाई 1 करोड पर्छ, 12 करोड भएन उसको होइन? हाम्रो भाइको गाउँमा छैनन् ती कुराहरू, मेरो गाउँमा छैनन्, तपाईँको गाउँमा छैन, छ नि त, तर काट्नु दिँदैन। भनेपछि त 12 करोड रुपियाँ त अहिले छ नि हामीसँग। नेपालको एउटा माटो ढुङ्गालाई कति पर्छ? हजुरलाई फलाम खाने भनौँ, नवलपरासीको फलाम खाने कतिको हो, कति पर्छ त्यहाँ, कतिको फलाम छ थाहा छ? 10 खरबको फलाम त एक ठाउँमा छ एकछिन है। तपाईँलाई युरेनियम कहाँ कहाँ छ थाहा छ नेपालको? फलाम खानी कतिवटा खान? 162वटा फलाम खानी, 147वटा तामा खानी, 47वटा सुन खानी, 22वटा हिरा खानी होइन, 6वटा युरेनियम खानी होइन। तपाईँलाई मैले बाँकी कुराहरू भनौँ, एकछिन बस्नु सर है, अहिले बिचमा छोडिदिनु, एकछिन एकछिन बस्नु न है। अनि अर्को कुरा, यो खानीबाट कति पैसा हुन्छ थाहा छ हजुरलाई? फलाम खानीबाट मात्रै भनिदिन्छु ल मैले हजुरलाई है। फलाम खानीबाट मात्रै हरेक नेपालीलाई 2-2 करोड बाँड्ने पैसा हुन्छ कि फलाम, तामा र हिरा खानीबाट। युरेनियमलाई कति पर्छ थाहा छ हजुरलाई? यहाँको के अरे धादिङको रुबी भ्याली देख्नु भएको छ?
रुबीलाई कति पर्छ थाहा छ हजुरलाई? रुबी भने के हो थाहा छ? तपाईँको जङ्गलमा के जडीबुटी छ थाहा छ हजुरलाई? जाजरकोट जङ्गलमा, हुम्लाको जङ्गलमा, जुम्लाको जङ्गलमा के छ थाहा छ हजुरलाई? होइन? हाम्रो सोलुखुम्बु, हाम्रो पाँचथरमा, हाम्रो ताप्लेजुङमा के छ थाहा छ हजुरलाई? नेपालमा हरेक दिन 15 करोडको त जडीबुटीबाट कमाउन सकिन्छ, त्यसबाट नेपाललाई कति पैसा हुन्छ थाहा छ हजुरहरूलाई? है, नेपालको एउटा पहाड, पहाडी र हिमाली जिल्ला हो नि सर, एउटा पहाड 1 देखि 5 खरब पर्छ है त, एउटा पहाडको 1 देखि 5 खरब पर्छ है त, है। एउटा पहाडको माटो र ढुङ्गा मात्र बेच्यो भने खानी बाहेक खानीको झन् महँगो पर्छ है त त्यहाँनिर, है। प्रत्येक जिल्लामा एक एकवटा पहाड काटेर के बिग्रिन्छ? रङ्गशाला बनाउँला, बिग्रिन्छ केही? त्यो गऱ्यो भने कति पैसा हुन्छ थाहा छ हजुरलाई? नेपालीलाई कति पर्छ हरेकको भागमा, है? त्यो बाहेक भनौँ हजुरहरूलाई नेपालको पानी कति पर्छ? एक सेकेन्डमा कति पानी इन्डिया गएको छ थाहा छ हजुरलाई? 1,24,083 कति रे 683 मेट्रिक टन पानी एक सेकेन्डमा इन्डियामा बगेर गएको छ। त्यो पानी कति पर्छ एक सेकेन्डमा बग्ने पानीको? एक मिनटको 22 अरब पर्छ भनेपछि सोच्नुहोस् न कति पर्छ होला त्यो कुरालाई। नेपालमा अहिले भर्खरै करोडपति बनाउने पैसा यहीँ छ है त, है, करोडपति बनाउने पैसा यहीँ छ। सोच गरिब, शिक्षा गरिब, नीति गरिब, अरू केही गरिब नि यो देशमा। हामी सोच बदल्छौँ होइन, हामीले शिक्षा बदल्छौँ, नीति बदल्छौँ। 5 कक्षा पढ्दा ज्यान पाल्ने, 10 कक्षा त परिवार पाल्ने शिक्षा बनाउँछौँ। नेपालको हरेक जिल्लामा एउटा medical college, engineering college, IT college, Sanskrit college सबै कुरा खोलेर हामीले त्यो जिल्लाका कोही पनि विद्यार्थीलाई बाहिर जान नपर्ने र संसारका मान्छे आएर पढ्ने, ज्ञान लिन आउने। हामीले नेपाल भन्ने देशलाई यस्तो बनाउँछौँ कि कुनै पनि देशमा जाँदा ओहो नेपालबाट आउनु भएको अरे, वा उहाँको त कुरा मात्र सुन्यो भने पवित्र भइन्छ अरे, उहाँ त संसार गुरु राष्ट्रबाट आउनु भएको अरे, उहाँ त गुरु जस्तै, शिव जस्तै, बुद्ध जस्तै हुनुहुन्छ अरे। हो बनाउँछौँ हामीले, हो 8 वर्षभित्र बनाउँछौँ, 5 वर्षभित्र हामीले यो देशमा हरेक नेपालीलाई करोडपति बनाउँछौँ है त। बाचा भयो गरिन भने यही झुन्डाइदिनु, टुड्खेलमा लगेर झुन्डाइदिनु ल। हामीले प्रधानमन्त्री भएको 3 दिनभित्र हत्यारालाई थुन्छौँ, 1 महिनाभित्र जेन्जीका सबै माग पुरा गर्छौँ ल, है। पैसाका स्रोतहरू मैले प्रत्येक दिन 1-1 अरब पुग्ने पैसाको स्रोत बताइन्छु के, है। यति धेरै पैसा यही देशभित्रै छ, सबै कुरा छ, सिर्फ सोच छैन क्या हामी हुँदैन भएन, यसले बिगारो उसले बिगारो। हामी युवाहरू पनि हुतियार हौँ, म पनि हुतियार हौँ एक, मैले पनि यो नेतालाई गाली गर्ने बाहेक थोरै काम गरेको छु क्या। हामी अरूलाई दोष दिन, गाली गर्न मात्रै च्याम्पियन हो, आफूले माको मारे छैनौँ। अब चाहिँ मार्ने हो त, माको मार्ने होइन, यो देशमा क्रान्ति गर्ने हो, आर्थिक र सामाजिक परिवर्तन गर्ने हो, हातमा हात र काँधमा काँध जोडेर स्वर्ग जस्तो देशलाई बगैँचा जसरी सजाउने हो र संसारभरि सत्य र शान्ति यहीबाट फैलाउने हो, पृथ्वी स्वर्ग यहीबाट बनाउने हो, हामीले बनाउने हो। गरे गर, नभए जिम्मा दिए हामी तयार छौँ भन्दै असत्यमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। असत्यमा थोरै सत्य चर्न खोजेको हो, भ्रमै भ्रम, अन्धकारै अन्धकारमा थोरै भए पनि उज्यालो प्रकाश दिन खोजेको हो, होइन। जुन मृत्यु नजिक पुगे जस्तो सोच छ हाम्रो, मर्न लाए जस्तो मरण च्यासे जुन जीव छ हाम्रो, यसलाई थोरै जोस, थोरै जागर, थोरै हौसला दिन खोजेको हो। एकदम धन्यवाद। अब भन्नु सर,
डाक्टर साहेबलाई मेरो भन्दा पनि अब गर्छु भन्दा त्यहाँ निकाल्न दिएन। त्यसको परिणाम आज जनताले फेरि भोगिरहेछ, देशले भोगिरहेछ, होइन? अब जेन्जीको नाममा को कोले जेन्जी मान्ने? अब सुदनलाई मान्ने कि प्रवेशलाई मान्ने कि, होइन? अर्को को विराजलाई मान्ने कि तपाईँलाई मान्ने कि एमालेलाई मान्ने कि काङ्ग्रेसलाई मान्ने कि माओवादीलाई मान्ने कि राजालाई मान्ने, कसलाई मान्ने? 70 जना युवाहरू, भर्खरको युवाहरू मैदानमा मरियो, घाइते भयो, 76 दिन 80 जना, होइन?
सर्टकटमा राखिदिनु ल सर।
100 देखि 1000 जना अहिले पनि अपाङ्ग छन्, घाइते छन्, होइन? त्यसको जिम्मेवारी को? हिजो त्यही सुशीला कोइरालाले यो तिनवटा, सरी सुशीला कार्कीले तिनवटा नेताहरूलाई प्रचण्ड, केपी र सेनेलाई यिनीहरू यस्तो हो, उस्तो हो, त्यस्तो हो, यिनीहरूले देश बर्बाद पार्छ, यो गर्छ, त्यो गर्छ, यस्तो भनेर उहाँले मिडियामा धेरैचोटि बोल्नुभएको थियो। तर आज त्यही जेन्जीहरूले चाहिँ त्यही जेन्जीले युद्ध गरेर ज्यान बलिदान दिएर, होइन, उहाँ प्रधानमन्त्री भएपछि तत्कालीन कारवाही किन गरेन यो भ्रष्टहरूलाई? तपाईँ पनि लड्नु भएको छ राजाको आन्दोलनमा, म हेरिरहेको छु, होइन? यहाँ धेरैजना लड्नु भएको छ। आज यो भ्रष्टहरूलाई किन कारवाही गर्न सकेन? र आज सुशीला कार्की, केपी, प्रचण्ड, सेरेले सिधै इन्डिया के रे, के नेता रे हाम्रो नरेन्द्र मोदीले फोन गर्ने, नरेन्द्र मोदीले राति राति सुशीला कोइरालालाई फोन, के अरे कार्कीलाई फोन गर्ने, अनि यिनीहरू राति राति भेटघाट कार्यक्रम गर्ने, अनि यिनीहरू पैसामा चलखेलमा फेरि बिक्ने। यही हो जेन्जीको आन्दोलन। जेन्जीले शहीद गरेको यही हो घोषणा, के अरे जेन्जीले ज्यान दिएको यही हो।
ल ल ल ल
मलाई तपाईँले अहिले जसरी बोल्नु यसको मलाई यहाँ सम्पूर्ण मिडिया सामु यसको समाधान हुनु पर्यो।
ल यति यति
यो तिनवटा जेनजी तत्कालीन मैले चिने अनुसारले चाहिँ यो सुदन, यो तिनजना यिनीहरूलाई मिलाएर शान्तिपूर्वक यो जेनजीको माग होइन, यो राज्यले यो जनताले चाहेको के छ त्यसले तुरुन्तै माग पुरा गर्नु पर्यो। तपाईँहरूले दबाब दिएर होइन के गरेर हुन्छ, सम्झौता गरेर हुन्छ, समाधानमा लगेर हुन्छ, वार्ता गरेर हुन्छ, फेरि पनि आन्दोलन गराएर फेरि तपाईँहरू दाजुभाइ मराउने जुधाउने, यही हो तपाईँको सिद्धान्त। म सोध्न भन्न चाहन्छु।
एकछिन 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 तपाईँ सुन्नु न, भयो।
हस् त, हस् त, मैले यो तपाईँले भन्नु हस्, धन्यवाद।
ल ल ल, मैले यति कुराको जवाब दिइहालेँ, यसपछिको प्रश्न लास्टमा गरौँला है। अब खास भन्नुपर्दा सुदनहरू हामी सँगै थियौँ है, हिजो नि कुरा भएको थियो, अहिले नि कुरा भएको थियो। परवेश भाइको रुम पार्टनर परवेश त बाहिर गएको भएर टिका भाइ यहीँ छ होइन, मिराज भाइको हाम्रो कासिम भाइ सबैजना यहीँ छन्। हाम्रो राष्ट्रिय जुन जेनजी पार्टी भनेर बनाउनु भएको हाम्रो किरणजी अध्यक्ष यही हुनुहुन्छ होइन, हाम्रो कुशवा भाइहरू यही छन्। जति पनि जेनजीहरू छन् एक छन्, कोही छुटेको छैन। यो चाहिँ 16 गतेको हाम्रो आन्दोलन किन गर्नु पर्यो भन्दा सुशीला कार्की र ओमप्रकाश अर्यालले चाहिँ हाम्रो माग पुरा नगरेको भएर चाहिँ हामीले विद्रोह गर्नु परेको। हामीलाई चाहिँ अझै फुटाउन, अझै मार्न मराउन कसैलाई रहर होइन। अझै राजीनामा दिनुहोस् कि गर्नुहोस्, गर्नुहोस् भन्ने नै हामी सम्मान गर्छौँ। यति माग पुरा गरिदिनुहोस्, प्रत्यक्ष कार्य गरिदिनुहोस्। अझै हजुरहरूलाई हाई हाई गर्दै फुलमाला चढाएर होइन कहाँ कहाँ जय जयकार गर्दै हिँड्न पर्ने हो, झापादेखि दार्चुलासम्म हिँड्छौँ। यति सक्नु भने 4 दिनभित्र राजीनामा दिनुहोस्, नभए तपाईँलाई पनि भगाएर हामी आउँछौँ या हाम्रो ठाउँमा अरू कोही आओस्, त्यसले पनि गरोस्। फेरि 13 दिनभित्र हामी सम्पूर्ण हत्यारालाई कारवाही गर्छौँ, भ्रष्टाचारको छानबिन गर्छौँ। 13 दिनभित्र बाचा भयो है, 13 दिनभित्र हामीले यो सम्पूर्ण भ्रष्टाचारको छानबिन गरेर संविधान संशोधन गरेर प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष निर्वाचन कार्यकारी घोषणा गर्छौँ। यही कार्तिक महिनाभित्र गर्छौँ। बाचा भयो, जेनजी एक छौँ, जेनजी एक हुनुहोला। धन्यवाद।